के छ महाअभियानको बारेमा अलिकति भनिदिनु।
हाम्रो महाअभियानमा कस्तो छ भन्दाखेरि सर्वप्रथम त हामीहरू मेचीदेखि महाकालीका जनताको पक्षको लागि हिँडेका छौँ। भुइँ मान्छे अथवा भुइँ नभनौँ, गरिब दुखीको लागि चाहिँ हामीहरूले पहिले पार्टीमा रहँदा पनि यही आवाज उठाएर हिँड्यौँ। अहिले हाम्रो यो अभियान पनि त्यही किसिमले हिँडेका छौँ। अब जनतालाई परेको पिरमार्का र जनतालाई परेको समस्याको समाधान गर्नको निम्ति हाम्रो यो अभियान मेचीदेखि महाकालीसम्म हामीले सञ्चालन गरेका छौँ। अब यसका कार्यक्रमहरू हामीहरूले अब सरकारले हाम्रो यसलाई मध्यनजर राखेर केही काम गर्न गरेन, सुनाइ भएन भने हाम्रा कार्यक्रमहरू बढ्दै जान्छन् र देशमा फेरि त्यो माओवादीहरूले 52 साल गरेको जुन जनआन्दोलन त्यो ऊ थियो त्योभन्दा पनि भयानक तरिकाको चाहिँ हामीहरू जङ्गलमा जाने होइन, तर यही सडकमै हामीहरू बसेर चाहिँ जनताको निम्ति हामीहरू अगाडि काम गर्नेछौँ।
यो महाअभियानभन्दा अगाडि तपाईँ कुनै पार्टीमा संलग्न हुनुहुन्थ्यो?
म नेपाली कङ्ग्रेसको मान्छे, अभियानमा लाग्दै त केही हुँदैन। अहिले पनि हाम्रो नेपाली कङ्ग्रेसमा म यहाँको पहिला जिल्ला काठमाडौँ सम्पर्क समितिको नेपाली विद्यार्थी सङ्घको अध्यक्ष पनि थिएँ। म यहाँको तरुण दलको सबैभन्दा पहिला यो क्षेत्रको अध्यक्ष पनि हुँ र अहिले पनि म नेपाली कङ्ग्रेसमै छु। सुन चाहिँ
अहिले पनि तपाईँ यो महाअभियानमा हिँड्दा नेपाली काङ्ग्रेसले तपाईँलाई नहिँड, कारबाहीमा पर्लास भन्ने खालका धम्कीहरू दिएको छ कि छैन?
होइन, त्यो हामीहरूले स्वच्छ तरिकाले हामीहरूले काम गरेर जनताको लागि अभियानमा हिँड्दाखेरि पार्टीले, कुनै पनि पार्टीले त्यो गर्न हामीलाई वञ्चित गराउनु हुँदैन। हामीहरू आफ्नो खल्तीका पैसा लिएर चाहिँ जनतालाई परेको पिर मार्कामा हामीहरू हिँड्छौँ भने पार्टीका कार्यकर्ताहरूले पनि त्यसरी हिँड्नुपर्छ। पार्टीको यो नेताहरूको झोले बनेर चाहिँ उनीहरूले भ्रष्टाचार गरेको त्यो राल सिगान काटेर उनीहरूको पछि लाएर हिँड्नु हुँदैन। राजनीतिमा आफ्नो एउटा आफ्नो स्ट्यान्ड छ त अभियानमा हामीहरूले हिँड्नुपर्ने अवस्था भनेको यहाँको जनतालाई कसरी सहयोग गर्ने त्यो किसिमले राजनीतिक पार्टीका कार्यकर्ताले हिँड्न मिल्छ। दुर्गा प्रसाई मेरा एक किसिम त मामा हुन्, म प्रसाईको भान्जो। अनि उहाँ पहिला मैले त सानै उमेरदेखि उहाँसँग म प्लटिङ पनि गर्थेँ। यो बिर्तामोड एरियामा सानो उमेरमा 30 वर्ष भयो मैले प्लटिङमा काम गरेको। त्यतिखेर जग्गाको काम गर्दादेखि उहाँलाई म चिन्छु।
ए,
उहाँ पहिलेदेखि पनि स्वभाव उहाँको के थियो भन्दाखेरि अलिकति स्वभाव अलिकति भनौँ न त्यो नढाँट्ने, भित्र मनमा अपराध नगरिकन बेडुङबुडुङ बोल्ने हो, त्यस्तो खालको स्वभाव थियो उहाँको। उहाँले बिचमा आएर कति काम गर्नुभयो, जस्तो बिएनसीकै लागि चाहिँ तपाईँको बिएनसी अस्पताल यो दुर्गा प्रसाईले बनाएको होइन, जनताको लागि बनाइदिएको क्या उसले। किनभने त्यो बिएनसी अस्पताल थिएन भने त्यहाँका उपकरण इक्विपमेन्टहरू अहिले जुन डक्टरहरू बसेका छन् त्यो थिएन भने हामीहरू यहाँका बिरामी सर्वसाधारण हामीहरू कि सिलगढी जानु पर्थ्यो, कि काठमाडौँ जानु पर्थ्यो, कि इन्डिया दिल्ली नै जानु पर्थ्यो। अहिले त्यो उपचार, त्यो त्यहाँको उपचार चाहिँ यहाँ बिएनसीले गरिराखेको छ क्या। सरल तरिकाले हामीहरूले सुविधा पाएका छौँ। र नेपाल सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि यसलाई सम्बन्ध दिनु पर्थ्यो क्या। किनभने त्यो भित्र आएर इक्विपमेन्ट हेर्नु नि के चाहिँ पुगेन बिएनसी अस्पतालमा, यो चाहिँ पुगेन भन्दाखेरि उसले त्यो परिपूर्ति गर्न त सक्थ्यो नि त। हो, त्यो कारणले उसले गर्न के अरे नेपाल सरकारले नदिनु नि, यो सबैभन्दा ठुलो गल्ती त्यहाँबाट बिउ उब्जिएको यो अभियान सुरु भएको।
त्यहाँबाट यो महाअभियान सुरु भयो,
किनभने राम्रो मान्छेलाई राम्रो गरी खान र यो तल्लो वर्गका मान्छेहरूलाई चाहिँ अलिकति उ गरौँ है भनेर त्यो अभियान त्यो भएको थियो भने उहाँले जस्तो 5000 मान्छेलाई रोजगार दिएको छ। उहाँ जस्तै नेपालमा 20-25 जना मान्छे भयो भने त धेरै के अरे समस्याको समाधान हुन्छ नि त रोजगारी। अनि त्यसमा भएन, यस्तो संवेदनशील स्वास्थ्यको क्षेत्रमा उहाँलाई त्यो नदिनु सरकारको ठुलो गल्ती भयो। अब आउने विगत परिस्थितिमा उहाँलाई यो सम्बन्ध दिएर पनि अब उहाँका धेरै, अब उहाँको नभनौँ न, अब सबै दुर्गा प्रसाई भइसकेका छन्। अब त्यो हाम्रा मागहरू जायज तरिकाका मागहरू परिपूर्ति हुन सक्दैनन् भने देशमा जनविद्रोह सुरु हुन्छ, हुन्छ।
आन्दोलन सुरु हुन्छ।